यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु बीचमा बीबीएस थर्ड इयरको ट्याक्सेसन विषय कसरी स्टडी गर्यो भने चाहिँ हाम्रो स्टडी प्रभावकारी हुन्छ र एक्जाम नजिकिँदै गर्दाखेरि छोटो समयमा ट्याक्सेसनलाई कसरी पास गर्न सकिन्छ भन्ने विषयमा म यो भिडियो लिएर आइरहेको छु। यहाँ मैले सरसर्ती दुई तीनवटा कुराहरू राखेको छु, हेर्नुहोस् है। यसमा इम्पोर्टेन्ट च्याप्टरहरू हामीसँग जम्मा टोटल च्याप्टर चाहिँ 23 च्याप्टर छ, भनेको 23वटा च्याप्टर हामीले यो ट्याक्समा पढ्नुपर्छ। त्यसमा न्युमेरिकल पोर्सन, इम्पोर्टेन्ट numerical portion चाहिँ के हो भन्दाखेरि हामीले जम्मा तीनटा च्याप्टरहरूलाई विशेष हेऱ्यौँ भने हेर्नुहोस् है, तीनटा च्याप्टर भनेको च्याप्टर नम्बर 8 इम्प्लोइमेन्टसँग रिलेटेड, च्याप्टर नम्बर 10 बिजनेस र प्रोफेसन, यो एकै ठाउँमा छ बिजनेस र प्रोफेसन, र च्याप्टर नम्बर 12 इन्कम फ्रम के छ त इन्भेस्टमेन्ट। हेर्नुहोस् है, हामीले यो तीनटा च्याप्टर स्टडी गऱ्यौँ भने 15, 10, 25, 10, 35 र 5 ले के आउँछ, 40 नम्बर आउँछ। र मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू भनेको पनि यही हो, बुझ्नुभयो नि। इम्पोर्टेन्ट च्याप्टर भनेको के त तीनटा, इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट र बिजनेस। बिजनेस र प्रोफेसन अहिले हाम्रो कम्पलसरी प्रोफेसन 10 मार्क्सको र बिजनेस 15 मार्क्सको लङ क्वेसनमा क्वेसन आउने गर्छ। र यसरी हामीले यो तीनटा च्याप्टरलाई राम्रोसँग स्टडी गऱ्यौँ भने हामीले पास गर्नको लागि केही पनि प्रब्लम हुँदैन। हेर्नुहोस् है, अब पढ्ने कसरी त भन्दा हामीले सबै तिनटै च्याप्टरमा एसेसेबल इन्कम फरक फरक क्यालकुलेट गर्नुपर्छ। जम्मा तिनटा कुरा क्यालकुलेट गर्न दिन्छ, एउटा एसेसेबल इन्कम, अर्को ट्याक्सेबल इन्कम र अर्को ट्याक्स लायबिलिटी। यदि तपाईँले एसेसेबल इन्कम झिक्नु पर्यो, एसेसेबल इन्कम मात्रै हाम्रो फरक फरक हुन्छ। हेर्नुहोस् है, ट्याक्सेबल इन्कम पनि लगभग सेम हुन्छ र ट्याक्स लायबिलिटी पनि लगभग सेम हुन्छ, तिनटै च्याप्टर मात्रै एसेसेबल इन्कम। अब म तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा के सिकाउँछु भन्दाखेरि यी सबै च्याप्टरहरू सोलुसन गर्दा अघि मैले एसेसेबल इन्कमको कुरा गरेँ नि, यो आम्दानीमा राख्न नमिल्ने चाहिँ के हो त, त्यो पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब आम्दानीमा राख्न नमिल्ने हेडिङहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हेडिङहरू हुन्। ल आउनुहोस्, के के कुरा चाहिँ हामीले आम्दानीमा राख्न मिल्दैन त, यो हेडिङ हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यसलाई हामी इन्कममा देखाउँदैनौँ। यो चाहिँ के हो त भन्दा फाइनल विथहोल्डिङ पेमेन्ट्स। हेर्नुहोस् है, फाइनल विथहोल्डिङ पेमेन्ट्स भनेको एकपल्ट ट्याक्स तिरिसकेपछि त्यसलाई फेरि हामीले ट्याक्स तिर्ने आम्दानीमा गणना गर्न नमिल्ने, हामीले जसलाई फाइनल विथहोल्डिङ भन्छौँ। यसको मतलब एकपल्ट आम्दानी गर्दा नै उनले के गरिसकेको हुन्छ, ट्याक्स तिरिसकेको हुन्छ, त्यसलाई फेरि हामीले हाम्रो ट्याक्सेबल इन्कममा करयोग्य आम्दानीमा गणना गर्न, हिसाब गर्न ल्याउन मिल्दैन भने हो। त्यसैले यो हेडिङ यदि हाम्रो क्वेसनमा आयो भने म्याक्सिमम हामीलाई आउने यी हेडिङहरू चाहिँ अहिले मैले जे कुरा दिएको छु त्यो हो, यसलाई हामीले कहिले पनि देखाउन मिल्दैन। हेर्नुहोस् है, payment of dividend made by a resident company or partnership firm. यो भनेको कस्तो हो भन्दा डिभिडेन्ड भनेको नाफा। कुनै कम्पनीले हामीलाई नाफा दिँदैछ भने त्यो नाफा कस्तो नाफालाई चाहिँ देखाउन मिलेन त भन्दा रेसिडेन्ट कम्पनीले दिएको नाफा। रेसिडेन्ट कम्पनी भनेको आफ्नो देशभित्र इस्टाब्लिस भएको कम्पनी। हेर्नुहोस् है, यसरी हामीलाई एक्जाम्पलमा दिन्छ, कहिलेकाहीँ डिभिडेन्ड इन्कम मात्रै भनेर पनि दिन्छ। यसको एक्जाम्पल मैले यहाँनिर लेखिदिएको छु, के भनेर दिन्छ, डिभिडेन्ड इन्कम, यति मात्रै भनौँ भने पनि नराख्ने। Dividend from Himalayan bank HBL भनेर मैले अर्को एक्जाम्पल दिएको छु। हिमालयन ब्याङ्क त हाम्रो नेपालमा इस्टाब्लिस भएको कम्पनी हो। नेपालभित्र इस्टाब्लिस भएका कम्पनीलाई हामी रेसिडेन्ट कम्पनी भन्छौँ। यो कम्पनीले हामीलाई डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड त्यो पनि इन्ट्री गर्न पाइँदैन। बुझ्नुभयो नि? हामीलाई प्राय क्वेसनमा डिभिडेन्ड इन्कम भनेर दिइरहेको हुन्छ। Dividend from Nepal Bank Limited, dividend from Nabil Bank Limited, dividend from Standard Chartered Bank Limited, dividend from नेपालमा इस्टाब्लिस भएका कुनै ब्याङ्कहरूले अथवा कम्पनीहरूले हामीलाई डिभिडेन्ड दियो भने त्यसलाई इन्ट्री गर्न पाइँदैन। एक नम्बर बुझ्नुहोस्। अर्को डिभिडेन्ड फ्रम फरेन कम्पनी, विदेशी कम्पनीले डिभिडेन्ड दिए भने चाहिँ हामी इन्ट्री गर्छौँ। यो कुरा ध्यान।
ल, यो एउटा कुरा इन्ट्री नहुने है। अर्को all kinds of retirement payment by government भनेको कुनै कर्मचारी रिटायर्ड हुँदाखेरि पेन्सनमा निस्किँदाखेरि उसले प्रोभिडेन्ट फन्डहरूमा जम्मा गरेको जुन पैसा हुन्छ त्यो फिर्ता भएर आउँदाखेरि जुन पैसा नेपाल सरकारले हामीलाई त्यो पैसा फिर्ता दिन्छ, त्यो फिर्ता दिएको एमाउन्टलाई पनि हामी इन्ट्री गर्दैनौँ। यो अलिक कमै मात्र आउँछ, यसलाई त्यति जोड नगर्नु भए हुन्छ। यो डिभिडेन्ड म्याक्सिमम आउँछ, यसलाई ध्यान दिनुहोस्। मिटिङ फिज भन्ने छ अर्को, मिटिङ फिज पनि हामी कहिले इन्ट्री गर्दैनौँ, यसलाई तपाईँ ध्यान दिनुहोस्, यो पनि नराख्ने। Payment made for part time occasional teaching, हेर्नुहोस् है एकदमै धेरै दिन्छ हामीलाई part time teaching, part time lecture. Part time भनेको एउटा एउटा पिरियड कलेजहरूमा पढाउँदै हिँड्ने, यसरी एउटा एउटा कलेजहरूमा एउटा एउटा पिरियड पढाउँदै हिँड्ने पार्ट टाइम टिचरहरूको पैसालाई पनि हामी उसको इन्कममा देखाउँदैनौँ, यसलाई हामीले राख्न मिलेन। यो क्वेसनमा आउँछ तर राख्न मिल्दैन। तपाईँले एकदम ट्याक्सेसनमा ध्यान दिने भनेको राख्न नमिल्ने के ध्यान दिने क्या, राख्न मिल्ने त सबै हुन्छन्, तिनीहरूलाई राखिदिने है, नमिल्ने चाहिँ विशेष गरी यो हामीले ध्यान दिनुपर्छ है। Part time teaching, occasional teaching, हामीलाई क्वेसनमा पार्ट टाइम टिचिङ भनेर दिन्छ। Setting of question paper, question paper बनाएको पैसा, examining the answer sheet, answer sheet examine गरेको भनेको चेक गरेको पैसा, यस्तोलाई पनि हामी के गर्दैनौँ, इन्कममा राख्दैनौँ। Payment made against casual gain, यस्तोलाई आकस्मिक लाभ भन्छ, जुन चाहिँ हामीले आकस्मिक रूपमा कुनै पैसा पायो, फ्याट्ट लट्री पर्यो, बाटोमा हिँड्दा हिँड्दै पैसा भेट्यो, यसरी दिन्छ। Money found lying on the street भनेर दिन्छ, भनेको बाटोमा हिँड्दा हिँड्दै के भयो, पैसा भेटियो। लट्री रिसिभ गरियो, यहाँ मैले एक्जाम्पल पनि दिएको छु, लट्री रिसिभ, विनफल गेन पनि भन्छ, यो वर्ड याद गरिदिनुहोस्, क्याजुअल गेन, विनफल गेन, यसरी क्वेसनले दिन्छ। यस्तो आयो भने यसलाई पनि हामी फाइनल विथहोल्डिङ मान्छौँ र इन्कममा राख्दैनौँ। यसपछि distribution of return to an individual भनेको त्यही हो, रिटर्न भनेको नाफा, नाफाको रूपमा प्रतिफलको रूपमा कुनै पैसा आयो भने त्यसलाई हामी डिभिडेन्डको रूपमा पनि मान्छौँ, अघि हामीले कुरा गरिसकेका छौँ। Payment of interest made by a resident bank, अब मोस्ट इम्पोर्टेन्ट, यो एकदमै धेरै एक्जाममा आइरहन्छ। हेर्नुहोस् है, रेसिडेन्ट ब्याङ्क भनेको अघि मैले भने रेसिडेन्ट भनेपछि आफ्नो देशभित्र इस्टाब्लिस भएका ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन, कुनै एउटा व्यक्तिले, जस्तो मैले नेपालभित्र इस्टाब्लिस भएका कुनै ब्याङ्कमा पैसा जम्मा गरेँ र त्यो ब्याङ्कले मलाई जम्मा भएको पैसामा के दियो त, ब्याज दियो भने त्यो ब्याजलाई हामीले इन्कममा राख्न पाइँदैन। त्यो चाहिँ कसको केसमा मात्रै भन्दा टु एन इन्डिभिजुअल, हेर्नुहोस् त, व्यक्तिले लियो भने मात्रै। जस्तो कुनै कम्पनीले ब्याङ्कमा खाता खोलेर ब्याज पायो भने त्यो कम्पनीले इन्कममा देखाउन मिल्छ त्यसलाई, तर व्यक्तिगत हामीले पर्सनल खाता खोलेर ब्याङ्कबाट कुनै ब्याज पाउँदैछौँ भने त्यो ब्याजलाई हामी फाइनल मान्छौँ। यो चाहिँ हामीले इन्डिभिजुअलको गर्दैछौँ कि कम्पनीको गर्दैछौँ, इन्टिटीको गर्दैछौँ भन्ने कुरा हेर्नुपर्छ, बुझ्नुभयो नि। यो यति कुरा चाहिँ तपाईँले सरर याद गर्नुभयो भने यो इन्ट्री गर्न पाइँदैन, यो एउटा कुरा। अर्को, अब हामीले खर्चमा के के घटाउन पाइँदैन त, कस्तो कस्तो खर्च खर्चमा राख्न पाइँदैन, यो पनि हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस् है, डिडक्सन not अलाउडको मतलब के हो त भन्दाखेरि पर्सनल अर डोमेस्टिक एक्सपेन्सेस, हामीले हाम्रो खर्च के के कटाउन पाइँदैन। जस्तो ट्याक्स तिर्नुभन्दा अगाडि हामीले आम्दानी मात्रै हिसाब गरेका छौँ अहिलेसम्म, पहिला एसेसेबल इन्कममा हामी आम्दानी सरर राख्छौँ, अनि अब खर्चहरू के के खर्च चाहिँ घटाउन पाइन्छ, के के खर्च घटाउन पाइँदैन त भन्दा हामीले घटाउन नपाइने खर्चलाई ध्यान दिने, बाँकी खर्च घटाउन पाइयो। के के घटाउन पाइएन? पर्सनल अर डोमेस्टिक एक्सपेन्सेस, व्यक्तिगत रूपमा कुनै खर्च गरेको छ, घरमा कुनै खर्च गरेको छ भने त्यसलाई पाइएन है। मैले अब मेरो आम्दानी म जागिर खाँदै गर्दाखेरि मेरो तलब आउँछ, तर छोराछोरीको फी तिरेँ भने त्यो छोराछोरीको फी तिरेको पैसालाई मैले घटाउन पाइनँ होइन, मेरो स्यालेरी जति छ त्यतिमै ट्याक्स तिर्नुपर्छ, मैले त्यो खर्च देखाउन पाउँदिनँ भन्न खोजेको। Fine and penalty except tax paid to a local government भनेको स्थानीय सरकार जुन वडा कार्यालय नगरपालिका छ, यो स्थानीय सरकारलाई तिरेको करदेखि बाहेक, करमा फाइन तिरेको हुनसक्छ नि, ढिलो तिर्यो भने फाइन तिर्न सक्छ, त्यसलाई चाहिँ हामी खर्चको रूपमा मान्छौँ। जस्तो बिजुली अफिसमा बिजुलीको बिल तिर्दा हामीले ढिलो तिर्दा फाइन दिन्छ उसले, त्यस्तोलाई पनि खर्चको रूपमा रेकर्ड गर्छौँ। तर क्वेसनले पर्टिकुलर फाइन एन्ड पेनाल्टी मात्रै भनेर दिन्छ क्या कहिलेकाहीँ। यो फाइन एन्ड पेनाल्टी चाहिँ हामी कहिले पनि इन्ट्री गर्दैनौँ। Paid to employees not having PAN, जसको प्यान नम्बर छैन, प्यान भनेको पर्सनल अकाउन्ट नम्बर, यो चाहिँ राजस्व कार्यालयले हामीले ट्याक्स तिर्नुभन्दा अगाडि एउटा नम्बर दिन्छ, त्यो नम्बरको आधारमा हामीलाई उसले आइडेन्टिफाई गर्छ। अब त्यसरी पान नम्बर नबनाइकन कुनै कर्मचारीलाई हामीले तलब दियौँ भने त्यो तलबलाई पनि खर्चमा देखाउन मिल्दैन। जसको पान नम्बर छैन त्यस्तो पान नम्बर नभएका मान्छेहरूलाई हामीले के गर्यौँ, खर्च गर्यौँ, पेमेन्ट गर्यौँ भने त्यो पेमेन्टलाई खर्चमा लेख्न मिल्दैन। क्यास पेमेन्ट ओभर 50,000 भनेको 50,000 भन्दा बढी हामीले क्यासमा कुनै पनि कारोबार गर्न मिल्दैन, त्यो चाहिँ ब्याङ्किङ कारोबार गर्नुपर्छ भन्छ। यदि 50,000 भन्दा बढी तपाईँले क्यासमा कारोबार गर्नुभयो भने त्यो रेकर्डलाई खर्चमा देखाउन मिल्दैन। यसरी हामीले बुझ्नु पर्यो। डिस्ट्रिब्युसन अफ प्रफिट भनेको डिभिडेन्डको रूपमा, नाफाको रूपमा कुनै हामीले प्रफिट डिस्ट्रिब्युसन गर्दैछौँ भने त्यस्तो खर्च देखाउन पाइँदैन भन्न खोजेको। कम्पनीले कमाएको नाफा कसैलाई सेयर होल्डरलाई बाँड्ने भयो भने त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। त्यो डिभिडेन्ड पनि हामीले खर्चको रूपमा राख्न मिल्दैन। Expenses of capital nature, capital नेचरको खर्च भनेको कस्तो भन्दा सम्पत्ति जोडेको भनेर बुझ्नुहोस् तपाईँ। मैले कुनै फर्निचर किनेँ है, चाहिँ कुनै ठाउँमा मैले लगानी गरेँ, हो यस्तो खालको इन्भेस्ट गरेको पैसा, सम्पत्ति किन्दाखेरि लगानी गरेको पैसा, घर जग्गा किन्दाखेरि लगानी गरेको पैसा छ भने त्यस्तो पैसालाई हामी क्यापिटल नेचरको खर्च भन्छौँ, त्यसलाई चाहिँ खर्चमा समावेश गर्न पाइँदैन। यी कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई ट्याक्सेसन पढ्न सजिलो पनि हुन्छ र पास गर्न पनि सजिलो हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै म अरू भिडियोहरूमा यसका सोलुसनहरू लिएर आउँछु। म आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।